के हजुरले चाहिँ एनआइएमबीमा चाहिँ के एसआइपी गर्नुभएको छ? यदि गर्नुभएको छ भने हामीले नियमित रूपमा चाहिँ एसआइपी पेमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ कसरी पेमेन्ट गर्ने भन्ने विषयमा चाहिँ हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म चाहिँ हजुरले चाहिँ वेबसाइटमा गएर लगइन गरेर पनि गर्न सक्नुहुन्छ। अनि म चाहिँ गुगलबाट चाहिँ गएर चाहिँ म चाहिँ पेमेन्ट गर्दैछु। गुगलमा जाने सिम्पलले गुगलमा गएर चाहिँ सर्च बारमा लेख्ने एनआइएमबी क्यापिटल पेमेन्ट भनेर भन्छ है। अनि त्यो सर्च गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ यहाँ फर्स्टमा चाहिँ देख्न सक्नुहुन्छ है। अनि एसआइपी पेमेन्ट भन्छ हैन, किस्ता भुक्तानी, यहाँनिर चाहिँ टच गर्ने। यहाँनिर टच गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले चाहिँ बिओआइडी नम्बर राख्नुपर्छ है। यहाँनिर 16 डिजिटको राख्नुपर्छ। यहाँ म राख्ने छु। मैले बिओआइडी नम्बर राखिसकेको छु। अनि यहाँनिर चाहिँ कन्फर्म देख्न सक्नुहुन्छ, कन्फर्ममा टच गर्ने। कन्फर्ममा टच गरिसकेपछि यहाँ चाहिँ अब यस्तो खालेको इन्टरफेस आउँछ है। अनि त्यहाँबाट यहाँनिर चाहिँ हजुरले चाहिँ गुट लगाउने है। मेरो चाहिँ यो 10वटा रहेछ। अनि यहाँनिर गुट लगाउने, गुट लगाएँ मैले। गुट लगाइसकेपछि हजुरले चाहिँ ई सेवा, खल्ती, एनआइएमबी, कनेक्ट आइपिएस, आइएमपे हैन, योबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ जुन सहज हुन्छ त्यसैबाट गर्न सक्नुहुन्छ। म चाहिँ कनेक्ट आइपिएसबाट गर्दैछु। कनेक्ट आइपिएसमा टच गरेँ। कनेक्ट आइपिएसमा टच गरिसकेपछि अनि यहाँ चाहिँ प्रोसिड टु पेमेन्ट भन्छ हैन। अनि यहाँनिर टच गर्ने। अनि यहाँनिर टच गरिसकेपछि हजुरले चाहिँ यहाँनिर चाहिँ है, अनि यहाँनिर चाहिँ कनेक्ट आइपिएसको युजर नेम राख्ने। अनि यो क्याप्सामा के छ है त्यही चाहिँ यहाँ राख्नुपर्छ तल। म चाहिँ त्यो राख्ने छु है। मैले राखिसकेको छु। अनि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ साइनिङ गर्ने। साइनिङ गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले चाहिँ अब कनेक्ट आइपिएसको पासवर्ड के छ त्यो राख्ने, म राख्ने छु। पासवर्ड राखिसकेपछि यहाँ चाहिँ अब हजुरले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ है, साइनिङ गर्ने। साइनिङ गरिसकेपछि यहाँ चाहिँ पुरा डिटेल आउँछ है। अनि डिटेल आइसकेपछि यहाँनिर चाहिँ सिलेक्ट अकाउन्ट भन्छ, यहाँनिर टच गर्ने। अनि यहाँनिर टच गरेर आफ्नो अकाउन्ट नम्बर सिलेक्ट गर्ने। अनि यहाँनिर चाहिँ तल देख्न सक्नुहुन्छ सब्मिट हैन, सब्मिटमा टच गर्ने। सब्मिटमा टच गरिसकेपछि वान टाइम पासवर्ड चाहिँ हजुर मलाई चाहिँ पासवर्ड चाहिँ आइसकेको छ है, म चाहिँ पासवर्ड राख्नेछु। अनि सिम्पल्ली यहाँ चाहिँ अब सब्मिट छ है, यहाँनिर यो सब्मिटमा टच गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ सक्सेसफुल पेमेन्ट भन्यो है। अब चाहिँ यो चाहिँ हाम्रो पेमेन्ट सक्सेस भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ यहीँ गएर है, अनि गुगलमा जाने, एनआइएमबी क्यापिटल भनेर सर्च गर्ने। त्यहाँबाट यहाँ चाहिँ अब लगइन देख्न सक्नुहुन्छ है, लगइनमा टच गर्ने। लगइनमा टच गरिसकेपछि यहाँ चाहिँ युजर नेम र पासवर्ड छ, यो युजर नेम र पासवर्ड चाहिँ राख्ने है। मैले युजर नेम र पासवर्ड राखेँ। अनि राखिसकेपछि यहाँ चाहिँ हजुरले यो यहाँनिर चाहिँ यो हैन तिनवटा धर्का देख्न सक्नुहुन्छ, यो तिनवटा धर्कामा टच गर्ने। अनि यहाँनिर चाहिँ एसआइपी भनेर लेखेको छ, अनि यो एसआइपीमा टच गर्ने है। अनि एसआइपीमा टच गरिसकेपछि यहाँनिर चाहिँ एसआइपी पेमेन्ट भनेर भनेको छ नि, अनि यहाँनिर चाहिँ टच गर्ने। यहाँनिर टच गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले देख्न सक्नुहुन्छ, यदि चाहिँ हाम्रो सक्सेस भएको छ भने है, यहाँनिर चाहिँ सक्सेस भएको छैन भने यहाँनिर देखाउँदैन है। यदि सक्सेस भएको छ भने यहाँनिर चाहिँ यस्तो देखाउँछ है, यहाँ कतिवटा हो के हो हैन, यहाँनिर चाहिँ लेखेको हुन्छ। यदि सक्सेस भएन भने चाहिँ यहाँ लेखेको हुन्छ, सक्सेस भयो भने चाहिँ यहाँनिर लेख्दैन। जस्तो मैले यहाँनिर टच गरेँ भने, यहाँनिर टच गरेँ भने यहाँ कति यतिवटा उतिवटा भनेर लेखेको छैन नि। हो, यसरी चाहिँ सक्सेस भएको नभएको चाहिँ यसरी थाहा हुन्छ। आगामी दिनमा यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.